हेलो गाइस, नमस्ते, जिसु बराई। Welcome to our channel CA Family ब्लगमा तपाईँलाई स्वागत छ। आज देख्दै हुनुहुन्छ होला तपाईँ, यहाँ लिएको छु आज मैले प्लेन राइस, अन्त स्प्रिङ अनियन, अन्त लिएको छु साथमा चिप्स। अन्त यहाँ देख्दै हुनुहुन्छ होला यो चाहिँ माछाको पुच्छर हो। अन्त यो चाहिँ आज चाहिँ मैले माछाको सुप बनाएको थिएँ र अन्त माछाको यो पुच्छर यहाँ छ। अन्त यो लिएको छु किम्ची। यो चाहिँ रेखाले किम्ची दामी बनाएको थियो, टेस्टी लगाएर फेरि मैले आज किम्ची बनाइदिनु भनेको थिएँ र किम्ची बनाइदिएको छ। अन्त यो यहाँ लिएको छु टमाटर। अन्त यहाँ लिएको छु माछाको टाउको। माछाको टाउको हेर्नुहोस् न, माछाले के खाँदो रहेछ, साग खाँदो रहेछ हो। अन्त यहाँ लिएको छु मैले फ्राई ग्रिन चिल्ली, हरियो खोर्सानी चाहिँ फ्राई गरेर राखेको यो मैले। अन्त साथमा लिएको छु यहाँ आलुको सब्जी, आलु र इस्कुसको मिक्स सब्जी बनाएको छु। अन्त यहाँ साथमा लिएको छु सुप, माछाको सुप हो यो। ल साथीहरू, अब म सुरु गरेँ। सुप चाहिँ एकदम टेस्टी भएछ। आज तपाईँहरू मलाई एक्लै देख्दै हुनुहुन्छ होला। आज चाहिँ रेखालाई चाहिँ अलिक टाउको दुखेर चाहिँ उसले मुकबाङ हामी मसँग गर्नु सकेन र आज म एक्लै आएको। नेक्स्ट भिडियोमा देखिहाल्नुहुन्छ रेखालाई, अलिक सन्चो भएपछि हो, अलिक टाउको दुखेपछि निकै उसलाई दुख्छ टाउको। माछा त दामी भएछ। हरियो खोर्सानी चाहिँ धेरै पिरो छ, फ्राई गरेपछि झन् पिरो हुन्छ।
किम्ची चाहिँ यति साह्रो टेस्टी छ कि। यो पङ्कज माछामा चाहिँ बेसी काँडा हुँदैन, ठुल्ठुलो काँडा मात्रै हुन्छ अलिअलि, किनभने चाहिँ नानीहरूलाई चाहिँ यो माछा चाहिँ सजिलो दिनु। यो आलु इस्कुसको सब्जी पनि एकदम टेस्टी भएको छ।
माछाको टाउको, माछाले चाहिँ घाँस खाँदा चाहिँ पत्ता साग खाँदो रहेछ। अब यसलाई म खान्छु भन्नुपर्छ। ल गाइस, यो माछा चाहिँ म खानु सकिनँ टाउको, किनभने चाहिँ अब जाडोको महिना चिसोले यो पङ्कज माछा फ्याट खालको हुन्छ र छिटो कक्रिहाल्छ र यसलाई म अहिले बादमा तताएर खान्छु। अन्त यहाँ माछा छ, पुच्छर पनि अब खानु सक्दिनँ किनभने बोसोले गर्दाखेरि। र गाइस, आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो please like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नु हुँदैछ भने प्लिज हामीलाई फलो गर्नुहोस् होला। अनि तपाईँहरूको सपोर्टको धेरै खाँचो छ। अनि हाम्रो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला। अन्त भन्दै आजको मुकबाङ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, take care, good night.